छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तय हुँदैछ। आसन्न भारत भ्रमणको पूर्व सन्ध्यामा लामो समयपछि करिब करिब सरकार विस्तार भएको एक वर्षभन्दा बेसी समयपछि उहाँको भारत भ्रमण हुँदैछ। त्यसभन्दा अगाडि उहाँले चीन भ्रमण लगायतका तुर्कमेनिस्तानदेखि अन्य कम्बोडिया लगायतका देशहरूको चाहिँ भ्रमण गरिसक्नु भएको छ र यो बीचमा विभिन्न देशहरूको भ्रमण पश्चात छिमेकी मुलुक भारतको भ्रमणलाई पनि एउटा चासोका रूपमा हेरिएको छ। लामो समयको रस्साकसीपछि भारतसँगको सम्बन्धका विषयमा केही कुरा उठिसके पछाडिका विषयहरूमा उहाँको भारत भ्रमण हुन लागेको हो र भारतीय विदेश सचिव निम्ता लिएर नेपाल आउँदै हुनुहुन्छ। दुई देश बीचको कुटिल सम्बन्ध र अझ भनौँ हामी त दुई ठूला अर्थतन्त्रमा आफूलाई अब्बल साबित गर्न खोजिरहेका राष्ट्र चीन र भारतको बीचको एउटा राष्ट्र छौँ, जसका बाछिट्टाहरूबाट पनि यो देशको उन्नयन र विकास समृद्धि हुनुपर्ने हो। त्यो किसिमको त्यो ढङ्गले चाहिँ देश अगाडि बढ्न सक्नुपर्ने हो। तर कता कता के नमिलिरहेको जस्तो आज पनि करिब करिब नेपालीहरूको बेरोजगारीको समस्यादेखि लिएर विकास र समृद्धिको कुराहरूमा चाहिँ अझै पनि हामीले त्यो किसिमको फड्को मारि नसकेको एउटा अवस्था छ। यो बीचमा आज देश कुन ढङ्गले अगाडि बढ्नुपर्छ र विकास र समृद्धिका विषयहरूलाई चाहिँ कसरी अङ्गीकार गर्दै अगाडि बढाउनुपर्छ भन्ने खालका धेरै विषयहरू पनि यतिखेर उठिरहेका छन्। नेपालका ठूला राजनैतिक दल कङ्ग्रेस र एमालेको गठबन्धन सरकार बनेको छ, एक वर्ष पुरा भएको छ। संविधान संशोधनदेखिका लिएका कैयन मुद्दाहरू चाहिँ आज ओझेलमा परेका छन्। किन संविधान संशोधनको मुद्दालाई अगाडि बढाउन सकिएको छैन र धेरैका धेरैका विचारहरूलाई चाहिँ संविधानमा किन समेट्न सकिएको छैन र त्यसका केही मिस भएका विषयहरूलाई चाहिँ बहसमा किन ल्याउन सकिएको छैन भन्ने विषय पनि सँगसँगै उठेर आएको छ। एमालेको विधान महाधिवेशन भदौ 20, 21 र 22 गते हुँदैछ। विधान महाधिवेशनको पूर्व सन्ध्यामा आज विभिन्न तयारीहरू पनि भइरहेका छन् र एमालेभित्र कतै कतै एउटा समानान्तर गतिविधिहरू पनि पार्टीभित्र सञ्चालन भइरहेका हुन् कि वा पूर्व राष्ट्रपतिको फेरि सक्रिय राजनीतिमा आउने चाहना र त्यस पछाडि एमाले लगाएको ब्रेक र अझ उहाँको सक्रियतालाई हेर्ने हो भने मदन भण्डारी तत्कालीन समयमा निर्वाचन लड्दा जुन घरमा बस्नुभएको थियो त्यही घरमा चाहिँ सम्पर्क कार्यालय खोल्नेदेखि लिएर कार्की बैंकेटको पत्रकार सम्मेलनसम्मले पनि कतै कतै पार्टीभित्र ती गतिविधिहरू अझै पनि उब्जिरहेका छन् कि भन्ने खालको एउटा विषय पनि छ। आज यिनै पेरिफेरीमा रहेर विशेष गरी मुलुकको विकास र समृद्धि आज कहाँनिर अड्किरहेको छ, जुन गतिमा अगाडि बढ्न सक्नुपर्ने हो त्यो हुन सक्यो कि सकेन र हामीले आफ्ना चिजलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा बेच्न सक्यौँ कि सकेनौँ। खाडी इन्धन बेचेर धनी भए जस्तो आज नेपाल के बेचेर धनी हुन सक्नुपर्ने थियो त्यहाँनिर हामी कहाँनिर चुकिरहेका छौँ लगायतका धेरै विषयहरूमा छलफल र बहसका निम्ति नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री शेरबहादुर तामाङलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्ते।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको पूर्व सन्ध्यामा हामी बहस गर्दैछौँ। तपाईँका पार्टीका अध्यक्ष पनि हो, सर्दै अध्यक्ष। उहाँ लामै समय भयो भारतले चाहिँ भ्रमणको निम्तो नदिएको, प्रधानमन्त्री भएकै पनि एक डेढ वर्ष पुग्न थाल्यो, तैपनि उहाँलाई चाहिँ त्यो निम्तो आएको थिएन। आज निम्तो लिएर भारतीय विदेश सचिव मिश्री आउँदै हुनुहुन्छ। यो प्रक्रियालाई कसरी हेर्न सकिन्छ? यति लामो ग्याप चाहिँ किन भयो? अनि धेरै देशहरू घुमिसक्नुभयो, भ्रमण गरिसक्नुभयो, तर भारतमा ढिलो हुनुको कारण केही छ त्यस्तो?
धन्यवाद। प्रश्न आइ नै हाल्यो। सबभन्दा पहिला तपाईँहरूको दिमागबाट के हटाउनु पर्यो भने नेपाल कमजोर छ भन्ने कुरा हटाउनु पर्यो। तपाईँको प्रश्नमा नेपाल कमजोर छ, भारतले निम्तो दिनु पर्थ्यो, युँ युँ गर्दै जानु पर्थ्यो, भेट्न जानु पर्थ्यो भन्ने जुन न्यारेसन छ यो बदल्नु पर्यो। नेपाल एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्र हो, अनुकूलतामा भ्रमणहरू हुन्छन्। त्यो लामो समय के लामो समय त एक बार होइन होइन, हामीले निवेदन हाल्दै बस्यौँ त, लौ न बोलाइदिनु न, होइन होइन बोलाइदिनु न प्रभु, प्रभु त होइन होइन तपाईँ होइन प्रभु, तपाईँ नै प्रभु हो, अनि हामीलाई बोलाइदिनु न लौ न भनेर हामीले बिन्ती भाउ गरे होइन के।
निम्तो दिन स्वीकार गरेका थिएन कति समय, कति बेरसम्म त होइन। परराष्ट्र मन्त्रीहरू त पुरै जानुभयो नि त्यहाँ मिलाउनका लागि त। आर्जो राणा देउबाको त त्यत्रो भ्रमण भयो, चार चार पटक भ्रमण भयो भारतमा।
अनि परराष्ट्र मन्त्री जानुभयो होइन त?
दुईटा देश होइन, परराष्ट्र मन्त्रीको होइन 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 परराष्ट्र मन्त्रीहरूको त्यसो भए जुनसुकै परराष्ट्र मन्त्रीहरू अर्को देशमा जाँदा भ्रमणकै चाँजोपाँजो मिलाउन मात्र गएको हुन्छ।
आर्जु राणा देउबा भ्रमणको चाँजोपाँजो मिलाउन बोलाउनुहोस् भन्न, तर भारतमा त त्यही आयो नि कुरो।
त्यसैले तपाईँको चाहिँ परराष्ट्र मन्त्रीहरू परराष्ट्र मन्त्री स्तरका त्यो स्तरका भ्रमणहरू हुन्छन्, मन्त्री स्तरका भ्रमणहरू हुन्छन्। अनि परराष्ट्र मन्त्री चाहिँ अरू देशमा जहाँसुकै गए पनि भ्रमणको चाँजोपाँजो मिलाउन मात्रै जाने परराष्ट्र मन्त्रीको हैसियत हो र? परराष्ट्र मन्त्रीले दुई देशबीचका सम्बन्धहरूलाई सुधार गर्ने, कतिपय चाहिँ अब नयाँ ट्रिटी गर्नुपर्ने छ भने त्यस्ता विषयहरूमा छलफल गर्ने, यी विषयहरू भ्रमणहरू हुन्छन्।
अनि चार चार पटक किन गएको त नि?
त्यसैले यो चाहिँ लामो समय, यो समय निम्तै दिएन, यस्ता न्यारेसन पहिला बन्द गरौँ, यो न्यारेसन बन्द गरौँ।
ठिक छ।
नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। दुईटा देशहरूको बिचको आपसी सम्बन्ध होइन, दुईटा देशबीचको चाहिँ भाइचारो सम्बन्ध, दुईटा देशबीचको कूटनीतिक सम्बन्ध, ती देशहरू आफै बसेर तय गर्छन्।
हो, केही तिक्तता थियो नि यो बिचमा होइन, नेपाल भारत बिचको केही छैन सम्बन्ध, सम्बन्ध विन विन छ।
त्यसैले कुनै तिक्तता छैन। नेपाल र भारत बिचमा कुनै तिक्तता छैन। सम्बन्ध चाहिँ एउटा मित्र राष्ट्र हो र नेपाल, चीन, भारत होइन, यी अब हाम्रो छिमेकी राष्ट्रहरू हुन् र त्यसो भएको हुनाले यी राष्ट्रहरूसँग नेपालको सम्बन्ध भनेको एकदमै सुमधुर छ र वास्तवमा ऐतिहासिक कालदेखि नै धेरै राम्रो सम्बन्ध रहिआएको मुलुकहरू हुन्। तर यद्यपि यसमा के मात्र एउटा न्यारेसन बनेको हो भने नेपालका कतिपय शासक वर्गहरू अर्थात् जो सत्तामा पुग्छन् र सत्तामा पुग्न प्रयत्न गर्नेहरू छन्, ती सबैले के लाग्छ भने भारत चाहिँ बिग बोस हो, त्यसैले यसको चाहिँ खुट्टामा नपरिकन म बाँच्न सक्दिनँ भन्ने जुन न्यारेसन, जुन थिङ्किङ नेपालभित्र छ नि, यो कमजोर पक्ष हो। यसलाई हटायो भने भारत र नेपाल बिचको के बिग्रिया छ र? हामी चाहिँ सम्बन्ध छ
ठिकै छ, प्रधानमन्त्रीको भ्रमण तय भयो होइन, छिमेकी देशको सम्बन्ध चाहिँ राम्रै हुनुपर्छ होइन, हाम्रो चाहिँ आत्मीयता चाहिँ साँठगाँठ हुनुपर्छ होइन।
हो त, राम्रै त छ त, कहाँनिर बिग्रिया छ? हो, आत्मीयता साँठगाँठ छ, राम्रो छ।
अब रोटी बेटी भन्छन् होइन, हाम्रो सम्बन्ध त हरेक कुराले चाहिँ राम्रै छ।
अब कतिपय सम्बन्धहरूलाई हामीले न्यू परिभाषा गर्नु चाहिँ जरुरी छ। मैले अघि नै भने नि कि उहाँ चाहिँ दाई अर्थात् बिग बोस होइन, हामी चाहिँ अलि तलको हो भन्ने जुन मानसिकता छ नि, त्यो मानसिकता सबभन्दा पहिला त्याग्नुपर्छ हामीले।
धार्मिक र सांस्कृतिक हिसाबले पनि हामी जोडिएका छौँ होइन। दाइ अरू भैया चाहिँ हुन सक्दैन।
त्यस पछाडि त भारत र एउटा चाहिँ छिमेकी राष्ट्र हो र नेपालबाट भारतबाट नेपालले जति लाभ लिन सक्छौँ नि, त्योभन्दा धेरै गुणा बढी भारतले नेपालबाट लाभ लिन सक्ने ठाउँहरू छ।
तर एकचोटि नरेन्द्र मोदीजी नै हो क्या अरे प्रधानमन्त्री भएर चाहिँ नेपालको भ्रमण आएर संसदमा भन्नुभएको थियो नि उहाँले, नेपालका पानी और जवानी भारतका लागि हमेसा चाहिन्छ भन्ने जस्तो होइन, त्यो ढङ्गले चाहिँ उहाँ प्रस्तुत हुनुभएको थियो नि होइन।
अब यस्तो यहाँनिर म तपाईँलाई बताउन हो त
पानी र जवानीलाई त उहाँहरूले त प्रयोग गरिदिनु भएको छ नि होइन नेपालको।
जस्तो म तपाईँसँग यी भनौँ, नेपालको चाहिँ जुन डाँडा काँडा छ, डाँडा काँडाको खोजबाट माथि हिमाल छ, हिमालबाट पग्लेको पानी खोजबाट बगेको छ।
अह अह
यो वरदान हो हाम्रो लागि।
हो
तपाईँले सुरुमै जुन मलाई बोलाउनु अगाडि नै तपाईँले भन्नुभयो खाडीले होइन जमिन मुनिको चाहिँ तेल निकालेर बेचेर उधनी भयो।
अह हो हो,
हामीसँग के बेच्ने त भन्दा हामीसँग त्यही पानी छ, पानी त्यो पानीको स्रोत छ।
उसँग त्यो स्रोत पनि सकिँदैछ बिस्तारै। हो
त्यो स्रोत भनेको फेरि कञ्चन पानीको स्रोत हो होइन, एकदमै शुद्ध पानीको स्रोत हो। र जसरी हिमालबाट पानी चाहिँ बगिरहेको छ, त्यो बगेको पानी पहाडको खोज भएर बग्छ। त्यो हरेक खोजहरूमा चाहिँ तपाईँको चाहिँ हामी हाइड्रो जेनेरेट गर्न सक्छौँ।
हो
र अहिले मेरो अनुमानमा 2 देखि 2.5 लाख मेगावाट विद्युत नेपालमा उत्पादन हुन्छ। अब त्यसो हो भने करिब 50,000 1 लाख मेगावाट लो भारतले चाहिँ बनाएर लाने खालको चाहिँ सम्झौता गरौँ त नेपाल त कहाँ पुग्छ पुग्छ नि।
हो, मैले ठ्याक्कै
त्यसैले अस्ति भर्खर प्रधानमन्त्रीज्यूले हामी चाहिँ 1000 मेगावाट होइन भारतलाई बेच्ने तयारी गर्दैछौँ भन्ने कुरा यसो समाचारमा आयो।
हो हो
अब धेरै तल गाली गर्दैछ मान्छेहरू, के बुद्धि हो होइन। जब नेपालमा चाहिँ 2-2.5 लाख मेगावाट बिजुली निस्किने क्षमता छ, त्यो क्षमतालाई भरपुर उपयोग गरेर भारतलाई अरू केही पनि दिनु परेन, हामीले जम्मा जम्मी पानीबाट निक्लिने बिजुली।
यतापट्टि जाउँला कि तपाईँलाई मेरो प्रश्न कहाँनिर हो भने, जस्तो यस्ता राजकीय भ्रमणहरू हुन्छन् नि, तपाईँ पनि मन्त्रीको हैसियतमा कतिपय प्रधानमन्त्री सँगसँगैका भ्रमण पनि जानुभएको छ होइन, गर्नुभयो होला भ्रमण। तर भारतसँग गएर हामी वान टू वान वार्ता जस्तो टेबल टक जस्तो होइन, आज भारतसँगका हाम्रा केही असमानताहरू होइन, केही हाम्रा विषयहरू पनि हामीले पटक पटक राख्न नसकेका कुराहरू, जस्तो यसभन्दा अगाडिका प्रधानमन्त्री प्रचण्डजी भारत जाँदाखेरिको त्यो खुसी स्याउरी जति भयो नि नेपाली समाजमा, आज गएर प्रधानमन्त्री केपी शर्मा ओली गएर चाहिँ हाम्रो सीमाको कुरा होइन, नेपालको सीमाको कुरा जुन चाहिँ हामीले नक्सा नै पारित गऱ्यौँ, त्यसपछि इपिजी प्रतिवेदनको विषय, प्रबुद्ध समूहको प्रतिवेदन अहिलेसम्म चाहिँ भारतको प्रधानमन्त्रीको कानसम्म पुगेको छ कि छैन त्यो अन्यलता होइन, लगायतका यी विषयहरूमा चाहिँ वान टु वान टेबलमा बसेर वार्ता गर्न किन सक्दैन नेपालका शासकहरू?
अब केपी ओलीको हकमा त्यो काम गर्नुहुन्छ भन्ने नै हो, अरू कसले सक्छन् सक्दैनन् म जान्दिनँ होइन, तर जहाँसम्म केपी ओलीको प्रश्न छ उहाँले गर्ने नै त्यही हो, वान टू वानै गर्ने हो। र हामी सार्वभौम सत्ता चाहिँ हाम्रो बडा इक्वल हो भन्न सक्ने व्यक्तित्व र भारतले अलिकति थोरै नजरमा अलिकति तलमाथि पर्दाखेरि हाम्रो पार्लियामेन्टमा त्यत्रो हुङ्कार दिन सक्ने होइन त्यो व्यक्तित्व हो। त्यसो भएको कारणले वान टू वानै बस्ने हो। र म
तर उहाँले चाहिँ शिवमेव जयते कि सत्यमेव जयते भनेर सत्य कुरालाई चाहिँ टेबलमा राख्न सक्नुहुन्छ कि हुन्न भन्ने कुराको प्रश्न हो क्या आज चाहिँ नेपालको प्रतिनिधित्व गरेर।
हो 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 त्यही त मैले त्यही भएर भने कि भारतले अलिकति चाहिँ नजरमा तलमाथि पर्न खोजेको जस्तो भान भएपछि उहाँले त्यो सम्मको अभिव्यक्ति दिन सक्ने व्यक्तित्व वान टू वानै गर्ने हो। जस्तो जाँदाखेरि एकदम लम्पतार परेर त्यो जस्तो हुन्छ नि सानो टोकरी लिएर गएर एउटा दुनो लिएर गएर लौ न यसमा के हालिदिने भन्दा यसो एक पिठो हालिदिने त्यस्तो त्यो खालको प्रवृत्तिबाट जानै हुन्न होइन। त्यसैले यो चाहिँ यो बिचको चाहिँ सबै हामीले भारत र नेपाल बिचको मैले फेरि पनि भने भारतबाट जति नेपाललाई लाभ छ र भारतले पनि जान्यो भने नेपालबाट त्योभन्दा धेरै गुणा बढी लाभ लिन सक्ने सम्भावनाहरू छन्। त्यसो भएको कारणले भारतले त्यो ठाउँबाट वान टू वान वार्ता गर्ने हो। र म त देख्छु अहिलेसम्म भारत र नेपाल बिचमा जति पनि सन्धि सम्झौता अनेक काचाङ मचाङ तपाईँले भन्नु समस्याहरू छन् के छन् त्यो सबै हो एकचोटि त्यो सबै चिजलाई रद्दी टोकरीमा फ्याल्दै हुन्छ।
त्यो लेभलको वार्ता हुन सकेका छैन क्या तामाङ सर।
नयाँ ढङ्गले नयाँ सिराबाट चाहिँ हामी वार्ता सुरु गरौँ, नयाँ सिराबाट चाहिँ तपाईँको चाहिँ दुई देशबिचको सम्बन्धलाई परिभाषित गरौँ। त्यो पहिलाका त्यो पुरातन परिभाषाहरू छन् होइन, नभएको होइन, तर त्यस्ता पुरातन सम्झौताहरू छन् जसका कारणले गर्दा हो नेपाललाई अलिकति दबिएको जस्तो त्यो परिस्थिति छ। त्यसैले ती सबै सन्धि सम्झौताहरूलाई एकचोटि एउटा चाहिँ डालोमा हालिदिएर त्यस पछाडि नयाँ सिराबाट चाहिँ परिभाषित गर्ने हो भने यो भ्रमण साँच्चै उपलब्धिमूलक हुनेछ। र म त देख्छु अरू धेरै सम्झौता गरेर आउनुपर्ने जरुरी पनि त देख्दिनँ। पानी हाइड्रो प्रोजेक्ट भनौँ न, ल कमसेकम 10 वर्षभित्र 5 वर्षभित्र इन्डियाले नेपालबाट चाहिँ करिब 20,000 मेगावाट विद्युत चाहिँ म बनाएर लान्छु 5 वर्षभित्र अथवा 10 वर्षभित्र, यो खालको गरौँ न। त्यस पछाडि त्यसबाट प्राप्त हुने फ्री बिजुली हामीले जस्तो अरुण थर्डबाट हामीले 21.9% बिजुली प्राप्त गरेका छौँ, एउटै स्ट्यान्डर्ड त छ नि त 21.9%, ल 21.9 पनि नभनौँला, 20% बिजुली फ्री पाउने गरी भारतले जति पनि तपाईँको चाहिँ हाइड्रो प्रोजेक्ट बनाएर लग्यो नेपालले 20% बिजुली फ्री पाउने गरी गर्न थाल्यौँ भने यसले त नेपालको चेन्ज त अर्को स्तरमा हुन्छ क्या
यो त बडो गजबको पूर्वाधारको क्षेत्रको विषय भयो होइन, मानवीयताको विषय र अन्य दुःखका विषयहरूलाई अलिकति छौँ, किनभने काला पनि लिम्पियाधुरा लिपुलेक होइन, हाम्रो भूमिको विषयमा चाहिँ हामीले पटक पटक आवाज उठाउँछौँ र त्यही भूमिको आवाज उठाएर चाहिँ कतिपय राजनीतिक दलहरूले नेपालमा आफ्नो शासन सत्ता पनि कायम गरेका छन् र जनताको भावनालाई चाहिँ होइन त्यो किसिमले चाहिँ ग्यादरिङ गरेर चाहिँ निर्वाचन पनि जितेका छन्, लडेका पनि छन्।
हो त।
तर आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भारत भ्रमण जाँदै हुनुहुन्छ भनिसके पछाडि छाङ्रु, टिङ्कर लगायतका नागरिकहरूमा कम्तीमा के आशा हुन सक्छ भने साँच्चै सीमाको विषयमा, बाटोघाटोको विषयमा हाम्रोतिरको बाटो नभन्दाखेरि उतापट्टि भारतैबाट घुमेर आउँदाखेरि प्रवेश पास लिने क्रममादेखि लिएर भारतकै तजबिजमा चाहिँ त्यहाँका दैनिक नागरिकहरू त्यो ढङ्गले चाहिँ जीवनयापन गर्न बाध्य छन् नि, उनीहरूका मनमा उठेको आजको प्रश्न के होला भने यो समस्याको समाधान गरेर आउन सक्नु होला त हाम्रा प्रधानमन्त्रीज्यू भन्ने प्रश्न हुन सक्ला।
मलाई के लाग्छ भने यस्तो कुरामा हो विकासका गति रातारात हुन सकेनन् होला, हामीले त्यहाँसम्म सडक यातायात पुर्याउन सकेनौँ होला। हिजो पनि त विराटनगरबाट पर्सासम्म आउँदाखेरि अथवा हामी कञ्चनपुर जाँदाखेरि हामी होइन दार्चुलाको कुरा नगर्नुहोस् न, पर्नु न, दार्चुलाको कुरा नगर्नु।
त्यही दार्चुला होइन त, तुइन काटेर हाम्रै नागरिक होइन मर्नुपर्ने स्थिति भएको।
अस्ति भर्खरसम्म कमसेकम तपाईँको चाहिँ 20-30 वर्ष अगाडिसम्म हामी यहीँ हाम्रो तराईको चाहिँ वारपार गर्दाखेरि हामी इन्डिया भएर अनि त्यसपछि रेल चढेर अनि फेरि अर्को छेउमा पुग्थ्यौँ होइन। हामी वीरगन्जबाट प्रवेश गरेर अथवा तपाईँको चाहिँ कञ्चनपुर जानु पऱ्यो भने भैरवबाट प्रवेश गरेर इन्डिया भएर अनि कञ्चनपुर पुग्थ्यौँ हामी। यो अवस्था त अस्ति भर्खरसम्मको हो नि। त्यसो भएको कारणले एकैचोटि राता ती चिजहरू त चेन्ज भएन। अब नेपाल टु नेपाल चाहिँ हामी यातायात साधनहरू बनाएका छौँ, त्यसले हो ती ठाउँहरूमा अहिले तत्काल त्यो विकासको गति पुग्न सकेन। त्यसको लागि पनि अब भनौँ न हाम्रो आर्थिक क्षमताको कुरा आयो। हो आर्थिक क्षमताको कुरामा मैले अघि नै भने कि उही त्यही भारतसँगै सम्झौता हुनसक्छ नि त, भारतसँगै सम्झौता हुनसक्छ, त हाम्रो विद्युत व्यापार सम्बन्धी सम्झौताहरू थप हुनसक्छ। यद्यपि केपी ओली नै हो फेरि पहिलोपटक प्रधानमन्त्री हुँदा भारतलाई भारतसँग बिजुली किन्ने सम्झौता गर्नुभएको थियो, दोस्रो पटक प्रधानमन्त्री हुँदा भारतसँग बिजुली किन्ने र बेच्ने सम्झौता गरेर आउनु भएको थियो होइन।
त्यो पूर्वाधारको विषय र विकासको विषय भयो।
त्यसैले हो विकास चाहिँ त्यो हो, जब तपाईँले आफ्नो देशबाट केही कुरा बेच्ने चाहिँ तपाईँले क्षमता राख्नुहुन्न भने पैसा त आम्दानी त हुँदैन।
मैले मानवीय जनजीविकाको विषयलाई जोड्दैछु। कहिलेसम्म नेपालीहरू तुइन काटिएर मर्नुपर्ने हो?
त्यसैले बेच्ने क्षमतामा विकास गरे पछाडि ती सबै चिजहरू समाधान हुँदै जान्छ, सहज पनि हुँदै जान्छ।
तर मानवीय जनजीवनको विषयमा चाहिँ उहाँले कुरा उठाउन सक्नुहोला कि नसक्नुहोला? कहिलेसम्म नेपालीहरू तुइन काटिएर चाहिँ प्राण त्याग गर्नुपर्ने हो भन्ने खालका यी विषयहरूमा चाहिँ टेबल टक गर्न सक्नुहोला कि नसक्नुहोला, होइन?
अब होइन, सीमा नदीहरूमा कतिपय कुराहरू हो, अब दुइटै देशको सहमति बेगर हामीले त्यहाँ गर्न सक्दैनौँ, बनाउन सक्दैनौँ।
धेरै प्रश्नहरू छन् क्या नागरिकहरूमा।
सिमानामा जे कन्स्ट्रक्सन गर्छौँ त्यो चाहिँ दुइटै देशको सहमतिमै हुने अन्तर्राष्ट्रिय नियमै हो। त्यसो भएको कारणले त्यसमा हो एकचोटि एउटा दुर्घटना घट्यो होइन, अब तर त्यसमा उता पक्षको चाहिँ सहमति नआइसकेका कारणले पुल बन्न सकेन। अहिले त फेरि त्यो ठाउँमा पुल बनिसक्यो भन्ने समाचारहरू आइरहेको छ होइन। त्यसैले त्यो सहमति पनि लिएर पुलै बनिसक्यो। त्यसैले यस्ता घटनाहरू घट्छन्। ती घटना अब कतिपय
तर यस्ता घटनाहरू त्यो लेभलको प्लेटफर्ममा चाहिँ उठाउन नेपालले सक्दैन, यो विडम्बना हो क्या सर?
अब मेरो विचारमा सक्दैन होइन। अब यो अंशको कुराहरू कतिपय घटनाहरू दुर्घटना हुन्छन् होइन। अब दुर्घटना पनि अब एउटा अंशको विषय हो, समग्र विषय होइन। त्यसैले समग्र विषय चाहिँ के होला भन्दाखेरि नेपाल भारत बीचको चाहिँ द्विपक्षीय व्यापारका सम्झौताहरू र व्यापारबाट हुने लाभ, त्यो लाभबाट त्यो घटना नहोस् भन्नको लागि थप निर्माण गर्ने, अब पूर्वाधारहरू बनाउने, बाटोहरू बनाउने, पुलहरू बनाउने हो, त्यसपछि चाहिँ अगाडि बढ्छ होला जस्तो लाग्छ।
अझै पनि हाम्रो देशको विडम्बना भनेको हामीले भारतबाट पनि बिजुली ल्याइरहेका हुन्छौँ, होइन?
हो,
ल्याइरहेकै छौँ, 600-700 मेगावाट चाहिँ अहिले पनि हामी बालिरहेछौँ, होइन?
हामीले हिउँदमा ल्याउँछौँ, बर्खामा बेच्छौँ,
हिउँदमा बर्खामा हामीसँग पर्याप्त बिजुली हुन्छ, भारतले नकिनिदिने स्थितिको पनि हामीले सामना गर्दैछौँ, होइन?
पर्याप्त हुन्छ।
समस्या सिर्जना आजको दिनमा भइरहेछ, होइन?
होइन,
यी यावत विषयहरूलाई चाहिँ हामीले मेकानिजम चाहिँ बनाउन सक्ने, त्यो किसिमको सम्झौता हुन सक्ने, जस्तो भारतकै भूमि प्रयोग गरेर बङ्गलादेशसम्म बिजुली वितरण गर्न सक्नेदेखि लिएर धेरै कुराहरूमा चाहिँ सम्झौता गर्न सक्छौँ, भारतले मान्न सक्छ।
सक्छ होइन। भारतसँग हामीले बिजुली किन्ने बेच्ने दुइटै सम्झौता भइसकेको छ। भारतले पनि आफ्नो कानुनमा भारतको लगानी भएका कम्पनीहरूको मात्रै किन्ने खालको उसको चाहिँ व्यवस्था थियो, त्यसलाई हटाइसक्यो। उसले जुन जोसुकैले लगानी गरे भए पनि बिजुली चाहेको छ भारतलाई। यति कुरा हामीले बुझ्नुहोस्, किनभने भारत पनि अघि नै सुरुमा तपाईँले भन्नुभयो, भारत चाहिँ दुइटै आर्थिक शक्ति सम्पन्न राष्ट्र बन्ने होडबाजीमा छ। त्यसो बन्नको लागि नेपालको बिजुली, नेपालको हाइड्रो उसको लागि वरदान हुनसक्छ र त्यो कुराको रियलाइजेसन गरेर वान टू वान वार्ता गरेर त्यो प्रोसेसमा हामी अगाडि बढ्यौँ भने धेरै ठुलो फाइदा तब नेपाललाई त हुने नै भइहाल्यो, त भारतलाई पनि ऊ चाहिँ विश्व शक्ति सम्पन्न राष्ट्र बन्नको लागि अगाडि बढ्नको लागि उसलाई ऊर्जाको जरुरी छ। जति धेरै ऊर्जा उसले चाहिँ प्रयोग गर्छ उति धेरै उसको चाहिँ अब प्रोडक्सन भनौँ न धेरै बढ्ने भएको हुनाले त्यो हिसाबले चाहिँ उसले सोच्ने स्थिति पनि बन्छ। र त्यसको लागि वास्तवमा हाम्रो प्रधानमन्त्रीज्यूले अहिले सम्भवतः यो वार्तामा अब पञ्चेश्वर र चिसापानी यो प्रोजेक्टहरूको कुरा हुन्छ भन्ने मलाई लाग्छ।
देशमा सम्भावना धेरै छन्, होइन? त्यसको चाहिँ खाका निर्माण हुन नसक्या हो कि म्यानेजरियल पाटो चाहिँ राम्रोसँग अगाडि बढ्न नसक्या हो, होइन? तपाईँले चाहिँ पटक पटक उठाउनु भएको एउटा मुद्दा, नेपालका लोकल रक्सीहरू ब्रान्डिङ गरौँ र बेचौँ, अन्तर्राष्ट्रिय जगतमा बेचौँ, वा चाहिँ देशभित्रै पनि पर्यटनलाई समृद्ध बनाउनका निम्ति उनीहरू रिल्याक्स गर्न नै आउँछन्, होइन? मनोरञ्जन गर्न आउँछन्, उनीहरूलाई त्यो किसिमको ब्रान्डिङ गरौँ भनेर पटक पटक आवाज उठाउनु भयो। गाँजा खेतीलाई कम्तीमा वैधानिकता दिउँ, विश्वले बेच्ने अनि हामीलाई चाहिँ रोक्ने त्यस्तो नि हुन्छ भन्ने किसिमले पनि तपाईँ कुरा उठाउनु भयो। हाइड्रोजन फ्युलका विषयमा पनि हामीले कुरा गरेका थियौँ, हामीसँग कलकलाउँदो पानी छ, त्यसले हाइड्रोजन फ्युलको आज चाहिँ जापानले कम्तीमा उसले चाहिँ लागू गर्न खोजिरहेछ, होइन? एक्सर्साइज गरिरहेछ भन्दा धेरै विषयहरू छन्। जस्तो अघि खाडीमा इन्धन बेचेर खनिज बेचेर उनीहरू धनी भयो भने हामीसँग के बेच्ने? आज जमिनको काठ, आफ्नै जमिनको काठले चाहिँ रमिता हेरिरहेको छ, मलेसिया सिङ्गापुरबाट काठ आएर चाहिँ ढोकाहरू बन्दैछन्, होइन?
यी म तपाईँलाई सानो उदाहरण दिउँ।
यी कुराहरूमा चाहिँ हाम्रो नीति र पोलिसी किन बन्न सकिरहेको छैन?
होइन, हाम्रो चाहिँ जस्तो म काठमाडौँकै उदाहरण दिउँ। कुनै बेला काठमाडौँको दरबार मार्गमा राजस्थानको मार्बल बिछ्याउँदाखेरि ठुलै चर्चा पायो। काठमाडौँ महानगरपालिकाले के भन्न सक्नु पर्थ्यो भने काठमाडौँका जति पनि सडक पेटीहरू छन् म नेपालकै ढुङ्गा बिछ्याउँछु, यति निर्णय गर्ने हो भने जति पनि सडक पेटी छ होइन, सिमेन्ट ब्लक त जहाँ ढुङ्गा छैन त्यहाँ बन्ने हो नि, ढुङ्गा नभए ठाउँमा सिमेन्ट ब्लक बन्ने हो।
हो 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 हो
र अहिले हामी सिमेन्ट ब्लकमा छौँ, हुँदा हुँदा राजस्थानका मार्बल पनि बिछ्याउन थाल्यौँ।
हो
तर हामीले चाहिँ हो नीतिको कुरा यस्तो हो कि नेपालभरि जति पनि ढुङ्गा उत्पादन हुन्छ मलाई देऊ, महानगरले भन्न सक्थ्यो नि मलाई देऊ, पालिकाहरू मसँग सम्झौता गर्न आइज, तिम्रो पालिकाभित्र जहाँ जहाँ चाहिँ ढुङ्गाहरू छ मैले किनिदिन्छ र त्यो सबै म काठमाडौँको सडक पेटीहरू चाहिँ म लोकल ढुङ्गा चाहिँ प्रयोग गर्छु। बस नीतिको कुरो त्यही होला। त्यसैले यस्ता कतिपय चिजहरूमा हामीले जान नसकेको कारणले तपाईँले अघि धेरै कुराहरू राख्नुभयो र हो नीतिगत कुराहरूमा हाम्रा ल्याप्सेसहरू छन्। हामीलाई चाहिँ अनावश्यक ढङ्गका अरू चिजका, अरू देशका अरू चिजहरूमा हामीलाई आकर्षण बढी छ। हामीलाई हाम्रै यहीँको उत्पादन, यहीँका चिजहरू हो नि त। करिब करिब अहिले पनि लगभग 1 खरब 40 अरब जतिको चाहिँ अन्तशुल्कको चाहिँ प्रक्षेपण जस्तो लाग्छ अहिलेको बजेटमा। अब अन्तशुल्क भनेको मेजोरिटी हिस्सा त तपाईँको चाहिँ रक्सीको हो। भनेपछि त्यो रक्सी कहाँको भन्दाखेरि त विदेशी रक्सी हो। अनि विदेशी रक्सीको चाहिँ टुप्पोमा बिर्को माथि चाहिँ अन्तशुल्कको स्टिकर टाँसेर अरबौँ अरब रुपियाँ कमाउने राष्ट्रले नेपालकै रक्सीमा अन्तशुल्कको स्टिकर टाँसेर कमाउने योजना बनाउँदा हुन्छ भन्ने नै हाम्रो प्रस्ताव हो। त्यसो हुँदाखेरि आफ्नो चिजलाई माया नगरेसम्म, आफ्नो चिजलाई, आफ्नो उत्पादनलाई, आफ्नो पुर्खाले आर्जेको चाहिँ साइन्सलाई हामीले जति बेलासम्म हामीले त्यसलाई इलाबोरेट गरेर अन्तर्राष्ट्रिय बजारसम्म लाने खालको कुरा गर्दैनौँ तबसम्म त हामी आर्थिक रूपमा कमजोरै हुन्छौँ र जसका कारणले गर्दाखेरि हाम्रो उत्पादनको क्षेत्र र हाम्रा खास गरी यो त सबै मल्टी इफेक्ट पर्छ र हाम्रो त्यो सबै पूर्वाधारका क्षेत्र, यी सबै चिजहरू जुन रूपमा ग्रो अप हुनुपर्ने हो त्यो रूपमा अलि नभएको, सधैँ सधैँ भइरहेको पनि छ। अब हामी एउटा चाहिँ विकासोन्मुख राष्ट्रबाट एउटा विकास
होइन, हामीसँग भएका चिजहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा बजारीकरण किन हुन सकेनन्? हामीसँग भएका चिजहरूलाई पर्याप्त मात्रामा हामीले किन बेच्न सकेनौँ?
यसको एउटा छ यसको। त्यसैले त हामीले दलाल पुँजी भन्ने गरेको छ कि खास गरी हामी कस्तो छौँ भने ट्रेडमा पनि त्यो बिचको मार्जिन खाएर विदेशी सामान लिएर आउने, कुनै उद्योगीले नेपालमा उद्योग स्थापना गर्ने भनेर लाइसेन्स लियो भने उसले त्यो उद्योगबाट उत्पादन हुने सामग्री उसले बरु विदेशबाट ल्याउने, यहाँ आफू उत्पादन नगर्ने अनि विदेशबाट ल्याउने, त्यसको सर्टेन मार्जिन राखेर अनि बेच्ने, अनि त्यो मार्जिनमा रमाउने, यो खालको चाहिँ प्रवृत्ति हाम्रो छ। उत्पादन हामी आफै गर्छौँ,
अर्को कुरा कतै न कतै कमिसन र करप्सन पनि सँगसँगै जोडिएको छ नि, होइन त्यसमा?
त्यो छ, त्यो जोडिन्छ, त्यो सबै चिजहरू जोडिन्छ कि मार्जिन चाहिँ जस्तो भनौँ न, नेपालको खाद्यान्नमा करिब करिब 400 अरबभन्दा बढीको खाद्यान्न विदेशबाट आउँछन् र त्यसमा 5-6 वटा कम्पनीको आलिमुआली छ। भनेपछि त काहीँ न काहीँ जस्तो अस्ति भर्खर प्रधानमन्त्रीज्यूले मलको प्रसङ्ग ल्याउनु भयो नि, मलाई मल चाहियो भन्नुभयो नि, सबैलाई थाहा थियो नि मल टाइममा आउनुपर्छ। अनि त्यो संस्थानहरू प्रधानमन्त्रीले गएर बिल काट्ने त होइन होला, प्रधानमन्त्रीले चाहिँ त्यहाँनिर चाहिँ रुजु गर्ने त होइन होला, जो जो संस्थानहरू खडा गरिदिएको छ त्यसको लागि त्यसको ड्युटी त त्यही होला होइन, जसलाई खडा गरिदिएको छ उसको ड्युटी त्यही होला। तर म एउटा तपाईँ मार्फत एउटा चाहिँ मेरो आरोप हो होइन, होइन भन्ने पुष्टि गर्नुहोस् अरूले, जुन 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 संस्थानहरूलाई मल ल्याउनको लागि चाहिँ जिम्मा दिइएको छ ती संस्थानमा जो मान्छेहरू नियुक्ति भएर जान्छन् त्यही भने 5-6 वटा चाहिँ विदेशबाट चाहिँ नेपालमा खाद्यान्न चाहिँ आपूर्ति गर्ने कम्पनीहरूले तिनीहरूको इन्फ्लुएन्समा पर्छन् भन्ने मेरो आरोप हो।
ए
किनभने टाइममा फाइल प्रोसेस नगरिदिने, त्यो बापत किन अब जरामा हालेर धान फलाउनु पर्ने, धानमा चाहिँ बाला लागिसकेपछि हालेर त त्यो त फल्दैन त, टाइम त त्यही टाइममा जरामै हाल्ने टाइममा मल आइपुग्नु पर्यो नि, तर धानको बाला चाहिँ माथि पसाउन थालेपछि चाहिँ मल आइपुग्यो भने अब जरामा हालेर त फल्दैन होइन। पछि नेपालको उत्पादन जसरी पनि घटाउने, फाइल प्रोसेस आजै गर्नुपर्ने फाइल प्रोसेस उसले 15 दिन पछाडि गरिदिन्छ, अनि टाइम त लाग्छ, त्यसपछि 15 दिन ढिला हुने भयो नि त मल आउन।
मल मात्रै होइन, बिउदेखि लिएर अन्य अन्य पदार्थहरूमा पनि त बहुत गाह्रो छ आज।
हो, त्यसैले त मैले यो आरोप लाउँदैछु कि होइन भन्ने पुष्टि गर्नुहोस् अरूले होइन।
ए
त ती कम्पनीहरू जो नेपालमा खाद्यान्न सप्लाई गर्छन्,
ती कम्पनीहरू कतै न कतै विदेशी एजेन्टको चाहिँ इन्फ्लुएन्समा पर्छन्।
पाँच कतै न कतै त्यहाँ जोडिएको छ र जो उसलाई त्यहाँनिर ढिला गरे बापत उसले केही हिस्सा पक्कै पाउँछ, जसका कारणले गर्दा प्रधानमन्त्रीले समेत चासो लिनुपर्ने स्थिति बन्यो। किन नल्याउनु त, सरकारले त अनुदान छुट्याएकै छ त, अनुदान दिइरहेछ फेरि मलमा, त्यो अनुदान मलमा दिएको अनुदान जति पैसा चाहिँ यहाँ चाहिँ कम्पोस्ट प्राङ्गारिक बनाउने हो भने हामीलाई रासायनिक मलमा वास्तवमा रासायनिक मल त जानै पर्दैन, हामी अर्ग्यानिक नेपाल घोषणा गर्न सक्छौँ, उत्पादन त्यहीबाट हुन्छ, तर अनुदान पनि दिइरहेका छौँ, राज्यले अरबौँको अनुदान दिइरहेका छौँ, तर टाइममा चाहिँ प्रोसेस बढ्दैन। किनभने नेपालको उत्पादन जति धेरै कम हुन्छ, नेपालको उत्पादन कम हुनुको मतलब खाद्यान्न त अभाव हुन्छ, त्यसपछि विदेशबाट ल्याउन पाइयो। ल्याउने को हुन्छन् भन्दा 5-7 वटा कम्पनी छ, उनीहरूको आलिमुआली छ। अनि अरबौँको 400 अरबको खाद्यान्न चाहिँ तपाईँको नेपालले भित्र्याउँछ भनेपछि त्यहाँ कति कमिसन अथवा कति नाफा हिसाब निकाल्नु न आफै।
अर्को प्रसङ्गमा जाउँ।
त्यसो भएको कारणले त्यो ढिला गरे बापत पक्कै पनि त्यहाँनिर केही न केही चलखेल छ भन्ने मेरो आरोप हो।
अब अर्को प्रसङ्गमा जाउँ तामाङजी। 2006 सालमा स्थापना भएको नेपालको कम्युनिस्ट पार्टी, त्यतिखेरको मुभमेन्ट र आजसम्म आइपुग्दाखेरि आज नेकपा एमाले चाहिँ सत्तासीन दल हो होइन, सत्ता सहकार्य गरिरहेको छ कङ्ग्रेससँग। आज एमाले चाहिँ लेभलिङ गर्दाखेरि कुन लेभलमा छ?
अब ठिक हो, नेपालको चाहिँ इन जेनरल पब्लिकली चट्ट हेर्दाखेरि होइन, हामी त अब 79को इलेक्सनले हामी सिट सङ्ख्याले दोस्रो, जनताको मतले पहिलो पार्टी नै हो। र नेपालको कम्युनिस्ट पार्टीहरूमा मूलत हामीले प्रतिस्पर्धालाई अङ्गीकार गर्ने, स्वीकार गर्ने र विश्वकै कम्युनिस्ट पार्टीहरूमा पनि, यद्यपि अरू देशमा पनि थिए कम्युनिस्ट पार्टीहरू जो प्रतिस्पर्धालाई स्वीकार गरेर आएका पार्टीहरू पनि थिए, तर हामीले मूल रूपमा चाहिँ सिङ्गो नेपालमा प्रतिस्पर्धालाई एक्सेप्ट गर्ने पार्टीको रूपमा हामीले आफूलाई स्थापित गरिसके पछाडि यसले जनताको समर्थन पनि पायो र नेपालमा एउटा प्रभावशाली र पहिलो पार्टीको हैसियत एउटा प्राप्त गर्ने ठाउँमा हामी पुगेका छौँ। त यसको मान्यता, यसको दृष्टिकोणहरू सही छन् भन्ने नै हामी सबैलाई लागेको छ र नेपाली जनताले पनि लागेका छ, जसको कारणले गर्दाखेरि अहिले हामी जनताको रोजाइले नै अब हामी अहिले सरकारको नेतृत्व गर्ने ठाउँमा पनि छौँ। अब सरकारको पटक पटक हामीले नेतृत्व गऱ्यौँ र हो कामको सिलसिलामा हामीले जसरी मुलुकलाई एकदमै तीव्र गतिमा हामीले विकासमा लाने भन्ने हाम्रो प्रयत्न भयो र हामीले सोलो एमाले आफ्नो दृष्टिकोणको आधारमा सरकारको नेतृत्व सोलो रूपमा नपाएको अवस्था हो, जसका कारणले गर्दा हामीले हाम्रा नीति मात्रै, हाम्रा कार्यक्रमहरू मात्रै लागू गर्न सकिरहेका छैनौँ र त्यो त सधैँ पटक पटक विभिन्न दलहरूसँग मिलेर मिलिजुली सरकार नै चलाउने स्थिति बन्यो। र अहिले हामीले
जनताको वितृष्णाको दर र त्यो ग्राफ चाहिँ किन बढ्दैछ आज तपाईँहरूप्रति चाहिँ?
म होइन, जनताको वितृष्णाको दल म बढ्यो भन्ने जुन न्यारेसन बनिरहेको छ यो गलत कुरा हो। किनभने हामी हो एउटा प्यारामिटर त होला, सामाजिक सञ्जालका प्यारामिटर त होलान् होइन, त्यो प्यारामिटरलाई हेर्ने हो भने कतै वितृष्णा छ कि भन्ने लाग्न सक्छ।
छ कि होइन? देखिरहेछ क्या छताचुल्ल?
होइन, यस्तो हो होइन, कुनै एउटा दलमाथि अर्को दललाई आरोप लगाउनु जनताको वितृष्णा होइन। जस्तो एमालेलाई अरू जति सबै दलले मिलेर गाली गर्छन् त होइन, त्यो त जनताको वितृष्णा होइन। काङ्ग्रेसलाई विपक्षी जति, काङ्ग्रेसका विरोधी दल जति सबैले गाली गर्छन्, माओवादीलाई उसको विपक्षी जति दल जति सबैले गाली गर्छन्। यसको मतलब जनताको वितृष्णा छ भन्ने कुरा चाहिँ म मान्दैन।
होइन, कार्यशैलीकै हिसाबमा पनि नेकपा एमाले भित्रकै पनि त आजको दिनको अवस्थालाई हामीले हेर्ने हो भने, चित्रण गर्ने हो भने, भर्खरै पूर्व राष्ट्रपतिज्यू आउनु खोज्नुभयो राजनीतिमा, एक किसिमको गतिविधि मुभमेन्ट गर्छु भन्नुभयो, अध्यक्ष बन्नकै लागि आउने हो म भनेर चाहिँ उहाँले सञ्चार माध्यममा बोल्नुभयो। यद्यपि सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीले चाहिँ उहाँको तत्काल आउने ढोकालाई चाहिँ बन्द गर्यो, तत्काल भनौँ या चाहिँ सधैँका लागि भनौँ त्यो बन्द भयो होइन, त्यसको परिभाषा होला। त्यस पछाडि पनि उहाँले कार्के बैङ्कटमा पत्रकार सम्मेलन गर्नुभयो होइन, यद्यपि उहाँलाई उचाल्ने को को हुनुहुन्थ्यो वा चाहिँ अग्रसर गराउने को को व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको अनुहार चाहिँ त्यहाँ देखिएन होइन, त्यो एउटा पाटो पनि होला। फेरि नेपालको राजनीतिमा एउटा रोग के छ भने बुरुक्क उफारिदिने, त्यसपछि चाहिँ आफू चाहिँ साइड लाग्ने एउटा त्यो किसिमको पनि छ, यद्यपि त्यो डर पनि होला नेतृत्वबाट। अर्को पाटो अझ त्यति हुँदाहुँदै पनि तपाईँकै पार्टीका उपाध्यक्ष समेत भइसक्नु भएकी राष्ट्रको सर्वोच्च पदमा दुई दुई पटक आसीन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, तत्कालीन मदन भण्डारीले आफ्नो राजनीतिक सक्रियता गराएको र निर्वाचन लडेको घरमा सम्पर्क कार्यालय खोल्नेदेखि मलाई लाग्छ परराष्ट्र विभागको एउटा सदस्य हुनुहुन्थ्यो उहाँकी छोरी उषा किरण, उहाँले विभागबाटै राजीनामा दिनेसम्मका गतिविधिले त समानान्तर एक्सर्साइज नेकपा एमालेमा हुँदैछ र नेकपा एमालेको आन्तरिक राजनीति पनि स्खलित हुँदैछ कतै न कतै भन्ने खालको म्यासेज होइन यो?
अब यस्तो हो, त्यसलाई समानान्तर त के भन्नु र होइन, किन पार्टीभित्रका पार्टीका चाहिँ डिसिजनहरूलाई पार्टीभित्रै बसेर गरिने गतिविधिहरू, डिसिजनहरूको एगेन्स्टमा गरिने गतिविधिहरूलाई समानान्तर भन्न सकिएला। यो त एउटा उहाँलाई लागेको विषयमा अलिक बढी उहाँलाई त्यस्तो लाग्यो, तर हामीलाई त्यस्तो लागेन, कुरा यति हो होइन। जस्तो उहाँलाई हामी सधैँभरि सम्मान गर्छौँ र फेरि पनि पार्टीको केन्द्रीय कमिटीको निर्णय भनेको उहाँलाई सम्मानित ठाउँमै राखौँ, उहाँ सम्मानितै हो र हामी अब उहाँको विषयलाई लिएर, उहाँको नाम लिएर, चर्चा लिएर आलोचना केही नगरौँ, हाम्रो पार्टीको डिसिजन त्यही हो। त्यसैले उहाँ सम्मानितै हो, उहाँ पूर्व राष्ट्रपति हो, हाम्रो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्थ्यो होइन, महिला आन्दोलनको नेता पनि हो, हामीले त्यही रूपमा उहाँलाई ग्रहण गऱ्यौँ।
र त्योभन्दा तल ल्याएर होइन, त्योभन्दा तल ल्याएर पार्टीको चाहिँ एउटा कमिटी प्रणालीभित्र पसेर पार्टीको अनुशासनभित्र बाँधेर होइन, लाइक डिसलाइक भएर अनि त्यो चाहिँ तपाईँ गणतन्त्रको प्रतीकलाई ल्याएर त्यहाँ हुर्मत लिने कुरा सही हुँदैन, राम्रो हुँदैन भन्ने नै हाम्रो कुरा हो।
होइन, उहाँको एक्सर्साइज त फेरि सुरुवात भयो नि त,
र उहाँलाई लिएर आएर भोलि एउटा निर्वाचन क्षेत्रमा लडाउनु पर्ने होला, अनि त्यस पछाडि चाहिँ होला नि त, निर्वाचन क्षेत्रमा लडेपछि जित्ने मात्रै पक्का त हुँदैन पक्कै पनि होइन। राष्ट्रपति गणतन्त्रको प्रतीक आएर एउटा चाहिँ निर्वाचन क्षेत्रमा लडेर अब जित्ने मात्र त पक्का नहोला, हार्ने स्थिति पनि बन्ला। त्यसो हुँदाखेरि त एउटा त्यो त स्वभावमा नभएको भएरै पार्टीले होइन, पार्टीले एउटा डिसिजन होइन, पार्टीले एउटा डिसिजन होइन, अहिले एमालेको गतिविधिमा होइन, उहाँ कुनै एउटा संस्थाको गतिविधिमा होला होइन, त्यो एमालेको गतिविधिमा भन्न मिलेन त्यो कुरालाई, किनभने एमालेमा होइन, एमालेको गतिविधिमा होइन।
त्यो छोडिदिउँ। एमालेबाट ब्रेक लाग्दा पनि उहाँको एक्टिभिटिज रोकिएका छैनन्। उहाँको त रगत रगतमा एमाले नै छ नि, एमालेको उपाध्यक्ष पनि हो, त्यहीँबाट राष्ट्रपति पनि हो।
अहिले उहाँ एमालेको गतिविधिमा होइन, उहाँ पूर्व राष्ट्र होइन, एमाले हामीले उहाँलाई पूर्व राष्ट्रपतिको हैसियतमा एक्सेप्ट गर्छौँ, उहाँ सम्मानित व्यक्तित्वको रूपमा त्यो उहाँको विषय हो, त्यो उहाँले चाहिँ पछि मैले धेरैचोटि भन्ने गरेको छु कि उहाँले जसलाई अहिले मतलब विरोधी जस्तो उहाँलाई लागेको छ, कालान्तरमा त्यो चाहिँ उहाँको समर्थक हो।
सम्पर्क कार्यालय खोलिसक्नु भएको छ थापा गाउँमा। उहाँको छोरी उषा किरण भण्डारीले नै राजीनामै दिइसक्नु भएको छ।
अहिले जसले चाहिँ उहाँलाई उचालेर चाहिँ त्यो ठाउँमा त्यो हरकत गर्ने ठाउँमा पुर्याइराखेको छ, त्यो चाहिँ उहाँको विरोधी हुन्छ। किनभने उहाँले पनि कुनै न कुनै दिन गरेर रियलाइज गर्दाखेरि वास्तवमा उहाँले चाहिँ मैले मिस्टेक गरेछु भन्ने ठाउँ उहाँ पुग्ने नै हुनेछ। त्यसैले पार्टीले जे निर्णय गरेको छ सही निर्णय गरेको छ र उहाँको सवालमा, र त्यो निर्णय पार्टीको निर्णय हो र त्यसमा चाहिँ उहाँले अन्यथा सोच्ने कुरा पनि भएन। र अहिले जे गतिविधि गरिरहनु भएको छ एमालेको गतिविधि होइन, सम्भवतः उहाँले फाउन्डेसनको गतिविधि चलाउनु होला, मदन भण्डारी फाउन्डेसनको गतिविधि।
यति मात्रै होइन, उहाँले त अब जबजको सिद्धान्तलाई अङ्गीकार गरेर मदन भण्डारीको जबजलाई चाहिँ अगाडि बढाएर चाहिँ अब आफ्नो एउटा नयाँ ढङ्गले नयाँ कोर्समा चाहिँ अगाडि बढ्ने उहाँका नजिकका पात्रहरूले चाहिँ बताइरहनु भएको छ। आज जनताको बहुदलीय जनवाद होइन, यो अहिलेभन्दा 33 वर्ष अगाडि चाहिँ मदन भण्डारीले अङ्गीकार गरेको सिद्धान्तलाई उहाँले अगाडि बढाउँदै हुनुहुन्छ।
त्यो सिङ्गो एमाले होइन, जनताको बहुत मदन भण्डारी हो उहाँको विद्याजीको चाहिँ उहाँ पूर्व राष्ट्रपतिज्यूको चाहिँ मदन भण्डारी एक हिसाबले अब श्रीमान हुनुभयो, त्यस कारणले श्रीमानको हैसियतमा उहाँको निजी भन्न सकिएला। तर आज मदन भण्डारीको विचार र मदन भण्डारी स्वयं उहाँको निजी होइन, यो राष्ट्रको हो, एमालेको हो, एमालेको मात्र होइन सिँगै राष्ट्रको हो। र त्यो जनताको बहुदलीय जनवाद पनि उहाँको निजी होइन यो किनभने पार्टीले पाँचौँ राष्ट्रिय महाधिवेशनबाट पारित गरेर अगाडि बढेको विषय हो, यो पार्टीको विषय हो र सिङ्गो राष्ट्रको पनि विषय हो।
उहाँको दाबी गर्ने केही हिस्सा त होला नि त, उहाँको चाहिँ छैन त्यसमा, उहाँको कुनै पनि हिस्सा लाग्दैन त्यसमा जबजमा।
त्यस भएको कारणले यो कसैले निजी बनाउन खोज्नुभयो भने, जस्तो म भन्छु नि असार 14
विद्या भण्डारीजीको के अरे हिस्सा लाग्दैन जबजमा मदन भण्डारीप्रतिमा?
होइन असार 14 गते उहाँले पूर्व राष्ट्रपतिज्यूले जुन घोषणा गर्नुभयो, राजनीतिक घोषणा, त्यो असार 14 गते नगर्नु पर्थ्यो भन्ने मेरो अहिले पनि दाबी हो।
किन?
किन असार 14 गते भनेको चाहिँ मदन भण्डारीको जन्म जयन्ती हामी मनाउँदै थियौँ र मदन भण्डारीलाई सम्झिँदै थियौँ। त्यो उहाँको चाहिँ निजी राजनीतिक विषयलाई घोषणा गर्ने थलो होइन क्या त्यो। त्यसो भएको हुनाले राजनीतिक विषय हो त्यसैले उहाँले अब मेरो मात्र हो भन्न जति खोज्नुहुन्छ त्यति उहाँ चाहिँ त्यो चिजबाट विमुख हुने स्थिति बन्न सक्छ।
त्यही भएर त अनि पार्टी अध्यक्षज्यूले के के कुराहरू ललकार्नु भयो नि त।
त्यसैले बेलैमा सचेत हुनु राम्रो हो, किनभने हामीले हाम्रो त्यो तहको व्यक्तित्वलाई तल ल्याएर तपाईँ र मेरो बहसको विषय बनाउनु हुन्न भन्ने नै हाम्रो कुरा
होइन, यो त हामीले त बहस निकालेकै होइनौँ, यो बहस, यो एक्सर्साइज, यो एक्टिभिटिज त तपाईँकै पार्टीबाटै सुरु भयो होइन, उहाँबाटै त्यो सुरु भयो। हामी त चाहन्थ्यौँ गणतन्त्रको पहिलो सेकेन्ड राष्ट्रपति, दुई दुई कार्यकाल खाएको राष्ट्रपति, सेनाको परमाधिपति, अझभन्दा उपराष्ट्रपति पनि यसरी नआउनुहोस् भन्थ्यौँ हामी त। उहाँ माओवादीका नेताहरूलाई मैले पटक पटक भनिरहेको हुन्छु होइन।
हो। त्यसैले त हामीले ठिक बेला ठिक निर्णय गरेका छौँ, पछि अरूको लागि पनि यो नजिरै हो होइन। त्यसैले यो त्यो त उहाँको विषय हो, उहाँको विषय हो।
तर उहाँ चाहिँ रोकिनुहुन्न, उहाँको रफ्तार चाहिँ रोकिनेवाला छैन र उहाँ कतै न कतैबाट ग्रुमिङ हुँदै हुनुहुन्छ आज।
उहाँले कुनै न कुनै दिन गएर रियलाइज गर्दाखेरि
अनि अन्य राजनीतिक दलका नेताहरूले, अन्य कम्युनिस्ट नेताहरूले पनि के भन्दैछन् भने विद्यादेवी भण्डारीको चाहिँ मानव अधिकार र नैसर्गिक अधिकारमा चाहिँ एमाले ब्रेक लाउन मिल्दैन, यो गलत गर्दैछ एमाले।
अब यो चाहिँ यस्तो हो, हेर्नु राजनीतिक दृष्टिकोण हो। हेर्नुहोस्, यो चाहिँ म यसलाई रिभर्स गरेर एकचोटि तपाईँलाई सुनाउँ है त। जस्तो जति बेला एमालेको निर्णय हुँदै थियो त्यति बेला चाहिँ ल विद्यालय ल्याउनुपर्छ, ल्याउने भनेर पार्टीले निर्णय पनि गर्यो होइन, एकदम welcome भन्यो पार्टी केन्द्रीय कमिटीले, पार्टी अध्यक्षले चाहिँ एकदम राम्रो विषय हो, उहाँ जतिको मान्छे पार्टीमा आएर खर्च क्या कायदा हुन्छ भनेर भन्यो। अनि त्यसपछि प्रस्ताव पनि केन्द्रीय कमिटीमा आयो, निर्णय भयो, मानौँ।
ल
त्यसो भएको थियो भने जसले त्यसो भन्दैछ नि अहिले मानव अधिकार हनन भयो, के भयो, विद्या भण्डारीलाई चाहिँ त्यहाँ चाहिँ कहाँ लेखा छ संविधानमा रोक्ने कहाँ लेखा छ भन्नेहरू नै के भन्थे भन्दा गणतन्त्रको हुर्मत लिने, गणतन्त्रको राष्ट्रपतिलाई ल्याएर चाहिँ पार्टीको सदस्य बनाउने, यस्तो काहीँ मिल्छ? उनीहरू नै भन्थे। त्यो दृष्टिकोणमा रहेको भ्रम हो, होइन? त्यो चाहिँ उहाँहरूबाट त्यही मतलब मलाई अपेक्षा गर्न सकिन्छ, त्योभन्दा पर धेरै अपेक्षा गर्न सकिँदैन। उहाँहरू के भन्दै गर्छ, उहाँहरूले भनेको आधारमा एमाले निर्णय गर्दैन।
आज जे डिसिसन गरेको छ एमाले सही गरे होइन, ठिक गरे।
एमाले सही डिसिजन गर्यो।
ल, विधान महाधिवेशनको तयारी पूर्व सन्ध्यामा पनि हुनुहुन्छ यहाँहरू, 20, 21 र 22। यद्यपि विधान महाधिवेशनको केही तपाईँ के जिम्मेवारीमा बस्नु भएको छ छैन एक्टिभिटिजमा?
अनि विधान राष्ट्रिय महाधिवेशन भने पार्टी केन्द्रीय कमिटी सिँगै त्यसको आयोजक हो र हामी त्यसको सम्पूर्ण अब प्राविधिक तयारीहरू नै हो, अब प्राविधिक तयारी हुँदैछ र
अब जसरी सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटीले डिसिसन गर्दै गयो निर्णयहरू, ती निर्णयहरू नै त्यहाँ चाहिँ स्वस्फूर्त पारित हुन्छन्।
हो त्यही मतलब पार्टीको आधिकारिक प्रस्तावको रूपमा हामी त्यही निर्णयहरूलाई लिएर जान्छौँ र अर्को कुनै प्रस्ताव त छैन पार्टीको, होइन? पार्टीले जुन केन्द्रीय कमिटीले जे डिसिजन गर्यौँ त्यो डिसिजनलाई हामीले आधिकारिक प्रस्तावको रूपमा लिएर जान्छौँ।
तर विधान महाधिवेशनमा पनि केही न केही अब्जेक्सन देखिने खतरा बढ्दै गएको छ।
होइन, म यति कुरा बुझ्नुहोस् न खेमजी, जस्तो राजनीतिक विज्ञान र सामाजिक विज्ञानमा 100% हुँदैन क्या काहीँ पनि। 100%को अपेक्षा नगर्नुहोस् तपाईँहरूले पनि। प्रश्न गर्दा पनि 100%को अपेक्षा गरेर प्रश्न नगर्नुहोला, किनभने 100% काहीँ हुँदैन। गणितमा त इरर हुन्छ, होइन? गणितमा चाहिँ 2 + 2 = 4 भन्ने ठाउँ त्यहाँ चाहिँ इरर हुन्छ, छैन होइन?
उकुस मुकुस छ नि त, त्यही भएर पार्टीभित्र उकुस मुकुस छ क्या नेता कार्यकर्ताहरूमा।
उकुस मुकुस भए त्यत्रो केन्द्रीय कमिटीको बैठकमा होइन, त्यत्रो खुल्ला छलफल भएको छ, बोल्न चाहने जति केन्द्रीय कमिटी सदस्यहरूलाई खुल्ला दिइएको छ, बोल्न दिइएको छ, उहाँहरूले बोल्नु भएको छ, आफ्नो कुराहरू निष्फिक्रीसँग बोलेका छन्। र अहिले पार्टीका चाहिँ स्थानीय कमिटीहरूले पनि आफ्ना जिल्ला कमिटीका बैठक, प्रदेश कमिटीका बैठकहरू भएका छन्। हो, 100% छैन, यो म स्वीकार्छु। केही केही साथीहरू अलिकति यसो गर्दा चाहिँ हुन्थ्यो भन्ने एउटा दृष्टिकोण राख्छन् त। तपाईँको दृष्टिकोण र मेरो दृष्टिकोण मिल्नै पर्छ भन्ने छैन नि, तर पार्टीको मूल दृष्टिकोण के हो भन्ने कुरा नै मुख्य हो नि। अहिले मूल दृष्टिकोण एउटा निर्णय गरिसके पछाडि होला केही साथीहरू पार्टीको अनुशासन उल्लङ्घनै गरेर, अब अनुशासन उल्लङ्घनको पनि एउटा दायराहरू होलान्, अब बोल्नुहुन्छ पनि उहाँहरूको कुरा, तर इन जेनरल पार्टी केन्द्रीय कमिटीले निर्णय गरिसके पछाडि अधिकांश लिडरसिपले त्यसको एगेन्स्टमा कतै बोलेको तपाईँले थाहा पाउनु भएको छ र? त्यो चाहिँ निर्णय भयो त निर्णय हो नि त। निर्णय हुनुभन्दा अगाडि आफ्नो दृष्टिकोण राख्न सकिन्छ। निर्णय भइसके पछाडि त्यो निर्णयको पक्षमा उभिने हो। पार्टी अनुशासन भनेकै त्यही हो।
एउटा हिजो धेरै लामो समयपछि चाहिँ यो देशको उप प्रधानमन्त्री गृहमन्त्री भइसकेको व्यक्तिको अड्डासारको विषय व्यापक चर्चामा थियो होइन, कैद सरुवाको विषय निकै चर्चित थियो। तर भलै ढिलै भए पनि हुन त उहाँले के अरे यता मलाई लाग्छ चाहिँ नखु कारागारमा उहाँलाई चाहिँ सिआरसी ब्लकमा राखिएको छ, तर उहाँले मागेको एकातिर लगियो अर्कोतिर भन्ने खालको एउटा कुरा छ होइन। त्यो खासै त्यतै बलियो पाटो होइन त्यो चाहिँ एउटा कुरो।
म तपाईँ मार्फत
जस्तो अब अहिले ढिलो गरी चाहिँ रविजीलाई अड्डासार गर्नु भनेको रूपन्देहीमा निर्वाचन आउँदैछ होइन, त्यो निर्वाचन आउनै लाग्दाखेरि उहाँलाई अड्डासार गरिएको हो होइन भने त्यति लामो समय किन रोकेर राखियो भनेर राजसभाका कार्यकर्ता नेताहरूले चाहिँ लेखिरहेको देखिरहेको छु क्या मैले चाहिँ
लौ न, तपाईँ होइन भने म त्योभन्दा पनि लौ न, त्यो कुन कारागारमा बस्यो अरे पहिला?
रूपन्देहीकै जिल्ला कारागारमा।
रूपन्देहीको जिल्ला कारागार होइन, त्यहाँको सबै मान्छेलाई अड्डासार गर्नु पर्यो, किनभने त्यहाँ फेसिलिटी रहन्छ नि त। अरूलाई चाहिँ त्यहाँ किन राख्ने होइन,
कतिपयको त त्यहीँ बस्ने इच्छा होला, घर पाएको होला, नजिक होला, सबै होला, प्रक्रियाहरू त्यही राम्रै होला।
अरूलाई चाहिँ त्यहाँ किन राख्ने, उहाँलाई चाहिँ किन अड्डासार गरेर अलि राम्रो ठाउँ भन्दै ल्याउनु पर्यो। यदि नराम्रो ठाउँ थियो भने त्यो सबैलाई सारौँ के बेकारको चाहिँ बहसमा हामी किन सबैलाई सारौँ। त्यहाँको जुन कारागार बरु पुनर्निर्माण गरौँ यदि त्यहाँ फेसिलिटी छैन भने।
जब त्यो मानवाधिकारको टोली पुग्यो, जब अन्तर्राष्ट्रिय अदालतसम्मका विषयहरू उठे, तब चाहिँ सरकार अलिकति दबावमा पर्यो।
हो होइन, मानवाधिकारको टोली अब भनौँ न,
लिली थापाजीसँग त मैले कुरै गरेको छु, अन्तर्वार्तामा अस्ति उहाँ भिजिट गरेर आउनुभयो, मैले कुरा गरेको छु।
पूर्व गृहमन्त्रीज्यूलाई हेर्न जानुभयो कि त्यहाँको चाहिँ सिँगै होइन, त्यहाँको जेलको चाहिँ कस्तो स्थिति छ भनेर हेर्न जानुभयो होइन।
हेर्नुहोस् त उहाँले कस्तो पीडादायक अवस्थाको चित्रण गर्नुभयो लिली थापाजीले।
यदि त्यसो हो भने मैले भने नि उहाँ चाहिँ अब अहिले त सबै जो जेलमा बस्छ त जेलभित्र बसेको त सबैलाई समान व्यवहार हुन्छ,
सबैले मागेका छैनन् होला अड्डासार पनि, हामी यसरी पनि कुरा नगरौँ,
जेलभित्र बसेको त सबै समान व्यवहार हुन्छ। त्यसो भएको हुनाले त्यहाँ रूपन्देही जिल्ला कारागार चाहिँ त्यहाँ त्यसलाई बन्द गर्नु पर्यो। त्यहाँभित्र रहेका सबै कैदीबन्दीहरूलाई अन्यत्र कहाँ कहाँ सुविधा सम्पन्न ठाउँ छ त्यहाँ अड्डासार गर्नु पर्यो, त्यहाँ जेलसार गर्नु पर्यो। त्यसैले अब उहाँको विषयलाई लिएर यहाँ हङ्गामा गरिरहनु पर्ने होइन, के न भयो भनिरहनु पर्ने जरुरी छैन।
तर ढिलै भए पनि सरकार दबावमा पर्यो, सार्यो होइन त।
होइन, त्यस्तो अड्डासार त भइ नै रहन्छ नि।
होइन, त्यस्तो चाहिँ मतलब जेलमा सरुवा कहिले कुन जेल कहिले कुन जेल, त्यो त भइ नै रहने नियमित प्रक्रियाभित्र पर्ने विषय हो। त्यसलाई कतै दबाबमा परेर त्यसो भए धेरै मान्छेको चाहिँ त्यस्तो जेल सार हुन्छ नि त। त्यसपछि ती सबै दबाबमा, सरकारको दबाबमा परेर मात्रै गर्छन्।
तपाईँ भगवान्प्रति, गडप्रति कतिको विश्वास गर्नुहुन्छ?
म खास गरी टाइमको विश्वास गर्छु, समयको विश्वास गर्छु।
समयको विश्वास गर्नुहुन्छ?
त्यो समयमा हो, होइन होइन, त्यो चाहिँ होइन, दैविक शक्ति होइन, त्यो गुरुत्वाकर्षण शक्ति हो।
दैविक शक्ति छ र चाहिँ त्यो किसिमले चाहिँ पृथ्वीको मुभमेन्ट चलिरहेछ भन्ने कुरामा विश्वास गर्नुहुन्न?
होइन, गुरुत्वाकर्षण शक्ति हो। त्यो चाहिँ ऊर्जा छ, ऊर्जा छ र ऊर्जा छ, त्यो ऊर्जा चाहिँ त्यसलाई हामी दैविक शक्ति पनि भन्न सकौँला।
उहाँले हिजो मैले
जस्तो हावा तपाईँले देख्नुहुन्न नि, तर त्यसले चाहिँ तपाईँलाई असर त पारिरहेछ, होइन?
चलिरहेछ, त्यो नभए त मानव जीवनै सङ्कटमा हुन्छ,
करेन्ट तपाईँले देख्नुहुन्न नि, तर करेन्टको प्रभाव त तपाईँले चाहिँ बत्ती बलेको देखिरहेछ, होइन?
महसुस गर्न सकिन्छ।
लाइट तपाईँले देख्नुहुन्न नि, तर लाइट कतै ठोकेपछि त लाइटले त तपाईँ र मलाई चिनी नै बनाएको छ। त्यस भएको कारणले ऊर्जालाई देखिँदैन, ऊर्जा देखिँदैन र नदेखिने कारणले त्यो ऊर्जाको प्रयोगमा मान्छेले चाहिँ त्यसलाई दैविक शक्ति भनेर व्याख्या गरे मात्रै हो।
आज एउटा मैले यो कहाँ जोडेँ भने,
ऊर्जा हो, सबै हिसाबले त्यो चाहिँ ऊर्जा हो। त ऊर्जालाई नदेखिने भएको हुनाले ऊर्जाको प्रभावलाई चाहिँ मान्छेले दैविक शक्तिको रूपमा व्याख्या गर्छ।
आज मैले कहाँनिर यो जोडेँ भने उहाँले हिजो आफ्नै पदाधिकारीसँग कोसँग कुरा गर्दै रविजीले कृष्ण जन्माष्टमीको अवसरमा अब कृष्ण जन्मिने पनि छैनन्, जन्मिएकैहरू कृष्ण बन्नुपर्नेछ भनेर चाहिँ मैले त्यो कारागारको भित्तामा जहाँ म बसेका थिएँ त्यही कोठाको भित्तामा लेखेर आएँ भनेर भन्नुभएछ। भन्दा जन्मिएका कृष्णहरूले नै हो देश बनाउने कि हामी अर्को चाहिँ नायकको प्रतीक्षामा बसिरहेका छौँ? के लाग्यो?
अब अहिलेको नेपालको राष्ट्रिय राजनीतिको नायक केपी ओली नै हो। जे गरिराख्नु भएको छ गरिराख्नु भएको छ।
होइन, नायकतिर नजाउँ, जन्मिएकैहरूले बनाउने हो भन्दा तपाईँका नजरमा केपी ओली हुनु होला, अर्काको नजरमा अर्को होला, अर्काको नजरमा अर्को होला।
त्यो जन्मिएकैले त बनाउँदैछ त। हो, त्यो त त्यही हो त। मेरो नजरमा केपी ओली नै त्यही कृष्ण भन्ने भयो नि त। त्यसो भए होइन, जन्मिएको नायकै उहाँले
अब अहिलेको कृष्ण, जन्मिएको कृष्ण भनेको केपी ओली हो होइन?
हो त, अहिले जन्मिएको कृष्ण केपी ओली नै हो, जसले गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ, होइन?
कतिले रवि हो कृष्ण भन्लान्, कतिले देउबा हो कृष्ण भन्लान्, होइन?
भन्नेहरू छन्, छैन, म छैन भन्दिनँ, छ, होइन?
कतिले प्रचण्ड हो कृष्ण भन्लान्।
कतिले रविलाई पनि भनिराखेका छन्। त्यस भएको कारणले उहाँको कृष्णले कति काम गर्नुहुन्छ अब उहाँले गर्ने कुरा हो, होइन? गर्नु, शुभकामना छ, राम्रो गर्नुहोस्, शुभकामना छ। जेलबाट चाहिँ तपाईँको चाहिँ यो के बाइज्जत रिहा भएर आउनु होला, होइन? किनभने उहाँले चाहिँ काम बेमानी गरेको छैन भने भोलि अदालतले सफाइ दिएला नि त, होइन? आउनुहोस्, त्यस पछाडि चलाउनुहोस्, के फरक पर्छ?
आज बिहानै मोबाइल स्क्रोल गर्दै गर्दाखेरि एउटा भावुक दृश्य देखेँ मैले। विपिनकी आमा र छोरी इजरायलको जेरुसलेममा कतातिर चाहिँ उहाँहरू गएर त्यहाँ कार्यक्रम गर्दै हुनुहुँदो रहेछ। भक्कानिँदै स्टेजबाट रुँदै विपिनको रिहाई र विपिनको कम्तीमा सास पाऊँ भनेर चाहिँ अपिल गर्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय समुदाय समाजमा गएर। तर राज्यले चाहिँ त्यो समर्थकहरूको कुरा सुन्दै थिएँ म, राज्यले चाहिँ विपिनको रिहाईको लागि स्ट्यान्ड लिन सकेन, त्यो क्रूरता बर्बरताको स्ट्यान्ड लिन सकेन, जब हामीले 9-10 जना हाम्रा नागरिकहरू गुमायौँ भन्ने खालको उहाँहरूको आरोप थियो राष्ट्रप्रति।
अब यस्तो हो, राज्यले पटक पटक होइन त्यहाँको विभिन्न पक्षसँग संवाद गरेको, पत्रचार गरेको पनि छ। अब कुनै चिज भने जस्तो ट्याक्कै कार्यान्वयन नभइहाल्दो रहेछ। त्यस कारणले गर्दा आफ्नो परिवारको सदस्य भएको हुनाले उहाँहरूलाई पीडा पर्नु स्वाभाविक हो। उहाँहरूको पीडा सिँगै नेपाल राष्ट्रको पीडा हो, होइन? त्यसैले त्यो पीडालाई लिएर कतैलाई दोष थोपर्नु जरुरी छैन। राज्यले आफ्नो क्षमता, आफ्नो बर्कतले भ्याएसम्मको कोसिस गरिरहेकै देखिन्छ। यद्यपि उहाँको सवालमा सफल हुन नसकेको अवस्था हो र हो त अरू कैयौँ चिजहरू हामीले हो।
कैयन देशका कैदी के अरे कैयन देशका बन्दीहरू चाहिँ रिहाई हुँदै गर्दा नेपालका विपिनको नाम आउने तर रिहाई नहुने होइन, अझ टुङ्गै नलाग्ने।
मलाई जहाँसम्म लाग्छ यो चाहिँ छिटै टुङ्गिन्छ भन्ने नै लाग्छ। जे हो अवस्था जे हो त्यसको चाहिँ जानकारी पक्कै प्राप्त गर्छौँ हामी। ठिक छ, उहाँहरूले एउटा फ्यामिलीको भएको हुनाले परिवारको सदस्यलाई धेरै पीडा छ र त्यो पीडामा हामी सिँगै नेपाल राष्ट्रले पीडा महसुस गर्छौँ र छिटै मलाई जहाँसम्म लाग्छ उहाँको बारेमा एक खालको सिचुएसन के हो, अवस्था के हो, त्यसको चाहिँ छिटै जानकारी चाहिँ हामीले पाउँछौँ भन्ने नै लाग्छ। सरकारले त्यो तर्फको प्रयत्नहरू जारी नै राखेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद सर।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम संवादको आजको श्रृङ्खला समसामयिक राजनीतिक घटनाक्रमकै पेरिफेरीमा रह्यो। आजलाई समय सकियो, बिदा दिनुहोस्, नमस्कार।